एउटा व्यक्ति आएर सरासर 5 दिन, 6 दिन, 7 दिन, 8 दिनको लगातार हाजिर गरेको तपाईँकै अगाडि गर्छन् होइन? वैशाख 1 गतेदेखि आज साउन 30 गते सम्म पनि एउटा पनि हाजिर नगरेको कर्मचारी भेटियो।
भेटियो।
त्यो बाहेक अरू बीचबीचमा नगर्ने, खाली ठाउँ छाड्ने अनि 5-7 दिन नगर्ने त कैयौँ छन् होइन? त्यसलाई कसरी व्यवस्थापन हुन्छ?
अब भनेर हजुर।
जस्तो एकजना कुनै कर्मचारीको लगबुक पनि छैन, हाजिरी पनि छैन, कहाँ गए पनि छैन, के गरे पनि छैन, सरासर तलब खुवाउनु मिल्छ। स्थानीय तहमा चरम व्यथिति छ, रोकिने नाम निशान छैन, कसैले कसैलाई टेर्दैनन्, मन लाग्दी छ। अझ स्थायी सरकार भनिने कर्मचारी तन्त्रको त कुरै नगरौं। पाल्पाको रिब्दीकोट गाउँपालिकाका कर्मचारीको अवस्था बिजोग छ भन्ने थाहा पाएपछि हामी छड्के जाँचका लागि गाउँपालिकातिर लाग्यौं। गाउँपालिकाको कार्यालय पुग्दा बेलुकाको 4:30 बजेको थियो। हामीले गाउँपालिकाका कर्मचारीको हाजिरी रजिस्टर माग्यौं। धेरैजसो कर्मचारीले 5-7 दिनदेखि हाजिरी गरेका थिएनन्। एकजना कर्मचारीले त वैशाखदेखि साउनसम्मको 4 महिना हाजिर नगरिकन तलब खाइरहेको भेट्यौं। हाजिरीको बीचबीचमा खाली ठाउँ भेटियो, जसको अर्थ हुन्छ महिनाको अन्तिममा विभिन्न फर्जी भत्ता खाने। हाजिरी व्यवस्थापन गर्ने विषयमा गाउँपालिकाको प्रशासन शाखा निकै कमजोर देखियो। कहीँ कतै जानु परे छिटफुट कर्मचारी बाहेक धेरैले न लगबुक भरेका छन्, न बिदाका लागि निवेदन लेखेका छन्, न काजको स्वीकृति लिएका छन्, न समयमा आएका छन्, न समयमा गएका छन्। यो व्यथितिबारे हामीले प्रशासन शाखा प्रमुख रुकलाल भट्टराईसँग कुराकानी गर्यौं। वैशाख 1 गतेदेखि आज साउन 30 गते सम्म पनि एउटा पनि हाजिर नगरेको कर्मचारी भेटियो।
सम्म भेटियो।
त्यो बाहेक अरू बीचबीचमा नगर्ने, खाली ठाउँ छाड्ने अनि 5-7 दिन नगर्ने त कैयौँ छन् होइन? त्यसलाई कसरी व्यवस्थापन हुन्छ?
अब त्यसलाई कसरी व्यवस्थापन गर्ने? हजुरले वैशाख महिनादेखि हालसम्म एक दिन पनि हाजिर नगरेको भनेर उद्धृत गर्न खोजेको कर्मचारी हाम्रो हलुका सवारी चालक हो। उहाँ धेरै जसो अफिसमा बस्नुभन्दा नि अधिकांश काममा फिल्डमा खटिने अध्यक्ष, खास गरी कहिलेकाहीँ प्रमुख प्रशासकज्यूलाई पनि यताउता सवारी गर्नुपर्ने हुनाले दिनमै नआइकन पनि एक दिन, दुई दिन, तिन दिन नआइकन पनि उहाँ आन्तरिक रूपमा उहाँ यताउता सवारी चलाउनु पर्ने हुनाले उहाँले हाजिरी नगर्नु हो।
सवारी चालक चाहिँ यहाँ जिल्ला अथवा आफ्नो पालिकाभित्र हिँड्दा लगभग भन्नु पर्दैन?
सवारी चालकले जनरली आफू बाहिर भर्दा लगभग भर्नुपर्छ, जस्तो अरू कर्मचारीले एक दुईजनाले भरेको हजुरले देख्नु पनि।
चालकको छैन।
चालकको उहाँ अब यहाँ भरेको देखिएन, भर्नु भएको छैन। तर मैले उहाँलाई मौखिक रूपमा यो हाजिरी चाहिँ छिटो गर्नुहोस् भनेर।
जस्तो एकजना कुनै कर्मचारीको लगबुक पनि छैन, हाजिरी पनि छैन, कहाँ गए पनि छैन, के गरे पनि छैन, सरासर तलब खुवाउनु मिल्छ 4 महिना, अझै त्योभन्दा अगाडिको पनि छैन होला।
हजुर। अब चालकको हकमा त हामीसित प्रत्यक्ष सम्पर्कमा डेली हुने हुनाले कहाँ गयो भने त समस्या छैन होइन।
त्यो प्रत्यक्ष सम्पर्क कसरी प्रमाणित गर्नुहुन्छ तपाईँले?
त्यो त अध्यक्षसँग नै सधैँ हुन्छ, कहिलेकाहीँ पूर्व प्रशासकीयसँग हुन्छ
तपाईँको अगाडि हाजिरी रजिस्टर भइरहँदा एउटा व्यक्ति आएर सरासर 5 दिन, 6 दिन, 7 दिन, 8 दिनको लगातार हाजिर गरेको तपाईँकै अगाडि गर्छन् होइन?
भइरहँदा। त्यो त अहिलेसम्म त्यस्तो केही पनि भएको छैन।
जस्तो अहिले देखियो नि त 7वटा 8वटा ठाउँमा खालि हाजिरी नगरेको देखियो, उहाँले त भोलि पर्सि आएर त पक्कै गर्नुहुन्छ, किन आएकै हो?
काममा गएको पनि स्वीकृत भ्रमण आदेश लिएर आउनु पर्यो। मैले त्यहाँ भ्रमण फलानु ठाउँ भ्रमण कागजमा ल्याइदिन्छु। यदि बिदा स्वीकृत आयो भने बिदा चढाउनु
काज त गएर आएर लेख्ने कि काज लिएर जाने?
लिएर जाने हो, देखिएन।
अहिलेसम्म काज त देखिएन। त्यसो भए उहाँ काजमा गएको होइन,
काजमा गएको भए त यहाँ सुरुमै आउनु पर्ने हो, देखिएन,
तर देखिएन भनेपछि उहाँहरू जानु भएको छैन। अनि 5-6 दिन हाजिर भएको छैन भनेपछि उहाँहरूको हाजिरी अब हामी अर्को पटक आउँदा उहाँहरूको त्यो खाली ठाउँको हाजिरी देख्न पाइन्न होइन?
जानुभएको छैन भनेपछि हाजिरी त देख्न पाउनु। हजुरले जसले अहिले आज तपाईँले रेकर्ड राख्नु भएको छ, जसको फोटो खिच्न भएको छ होइन, अब हजुरलाई थाहै छ, त्यसमा मनासिब माफी भन्नाले या त स्वीकृत भ्रमण आदेश भएको हुनु पर्यो या त स्वीकृत बिदा।
होइन, भ्रमण आदेश पनि अहिलेसम्म देखिया छैन भनेपछि त पछि बनाउनु पाइएन नि।
पछि त बनाउन पाइएन, तर मसँग नआइसकेको हुनाले आफैले कतै राखेको भए त अब कतिपय साथीले
आफैले राखेर त पछि तपाईँले कसरी प्रमाणित गर्नुहुन्छ?
त्यो त बिदा गराउनु बाहेक अरू उपाय देखिन्न, बिदा लेख्नु बाहेक।
त्यो आज हामीले खिचेका जति खाली ठाउँ छन् त्यो बिदा लेखिन्छ होइन?
हजुर, मेरो प्रशासनिकमा मैले मेरो टेबलबाट भन्दा मैले त्यही नै भन्छु।
ठिक छ, यसको फलोअप पनि गरौँला। तपाईँले बिदा लेख्नुभयो कि लेख्नु भएन, हामीसँग प्रमाणहरू सुरक्षित छन् होइन?
र एउटा कुरा के छ भन्छ मैले एउटा यति जोड्न
अनि अर्को कुरा, यो जुन कर्मचारीहरूको बीचबीचमा एक दिन दुई दिन खाली रहन्छ नि, त्यो खाली रहनुको कारण, जस्तो वैशाख जेठतिरको असारतिरको बीचबीचमा खाली रहेको छ नि, त्यसको कारण के हो?
मैले ऐकै क्वेसनलाई मैले फेरि थप स्पष्टीकरण गर्न के चाहेँ भने, म फेरि आउँदाखेरि यो तपाईँले पक्कै लेख्नुहुन्छ भन्ने कुरा आयो र म प्रशासन शाखाको अधिकृत हुँ, मेरा पनि कतिपय लिमिटेसनहरू छन्, मसित सबै अधिकार पनि छैन। यदि प्रमुख प्रशासकीय अधिकृतले होइन उहाँलाई काजमै खटाएको छ, काज लेख्नुहुन्छ अथवा बिदा गरेर बिदा थियो बिदै लेख्नुहुन्छ भनेर आदेश आयो भने मेरो हातमा पनि यो नियन्त्रणभित्र रहन्न।
जस्तो तपाईँ प्रशासन शाखा प्रमुख हो, तपाईँसँग काजको कागज पनि आएको छैन, बिदाको कागज पनि आएको छैन। भोलि हाकिमले चाहिँ उहाँलाई हाजिर गराउनु अर्थात् उहाँलाई 5-6 दिनको हाजिर गराइदिनुहोस् भनेर तपाईँलाई निर्देशन दिनुभयो भने तपाईँले हाजिर गर्न दिनुहुन्छ? त्यसको जिम्मेवार को हुन्छ?
अन्ततोगत्वा सम्पूर्ण कार्यालयको जिम्मेवारी त प्रत्येक शाखा प्रमुखको जिम्मेवारी पनि प्रमुख प्रशासकीय अधिकृत नै।
आज हामीले लिएको रेकर्डमा अध्यक्षज्यूले अर्थात् प्रमुख प्रशासकीय अधिकृतज्यूले मलाई आदेश दिनुभएको अर्थात् निर्देशन दिनुभएको कारणले मैले हाजिर गराएको भनेर हामी अर्को पटक फलोअपमा आउँदाखेरि तपाईँले भन्न सक्नुहुन्छ? यदि निर्देशन दिएको हो भने त तपाईँले भन्न सक्नु पर्यो नि।
दिएको भने निर्देशन दिएको भएर भन्छु, नदिकन त बिदै चढ्दिन पर्यो, नदिकन हाजिर
नदिकन हजुरले हाजिर गराउनुहुन्न, दियो भने चाहिँ हजुरले निर्देशन दिएको भन्न सक्नुहुन्छ, होइन?
सक्छु।
हस्, thank you. यो व्यथिति रोक्न को लाग्ने खै? तपाईँ हामी सबैको खबरदारी जरुरी छ।